यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुन किरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
नेपाली माटो छुने यो गीत हरेक नेपालीको मन मस्तिष्कमा समेत बस्दै आएको छ।
यो नेपाली शिर उचाली संसारमा लम्किन्छ,
त्यसो त यस गीतमा आफ्नो सुमधुर स्वर दिनुभएका गायक प्रेमध्वजका घुम्तीमा नआऊ है, गोरेटो त्यो गाउँको, तारा मात्र होइन तिमीलाई, पर लैजाऊ फूलहरू जस्ता गीतहरू पनि आफ्नो स्वरले सिँगार्नु भएको छ।
जुन किरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
नेपाली समाजलाई प्रतिनिधित्व गर्ने राष्ट्रभावका गीतहरू होस् या माया पिरतीका गीतहरू नै किन नहोस्, उहाँ हरेक विधामा अब्बल गायकका रूपमा चिनिनु भएको छ। उहाँका अधिकांश गीतहरू कालजयी छन्।
तारा मात्रै होइन तिमीलाई जुनै दाइजो दिदेऊला, माग तिमीलाई मेरो जिन्दगी नै दिदेऊला। तारा मात्रै होइन तिमीलाई जुनै दाइजो दिदेऊला।
नेपाली संगीत क्षेत्रमा स्वर्णिम आवाज, म्यान विथ the golden भोइसका रूपमा चिनिनुभएका वरिष्ठ गायक तथा संगीतकार प्रेमध्वज प्रधान उमेरले 80 पार, तर संगीतमा सक्रियता अझै अपार। रोमान्टिक गीतहरूका सम्राटका रूपमा चिनिनुभएका प्रेमध्वजको जन्म सन् 1938मा सिन्धुपाल्चोकको चौतारामा भएको हो। आफ्नी आमा प्राणदेवी प्रधानबाट प्रेरित भएर संगीतप्रतिको झुकाव बढेको उहाँ बताउनुहुन्छ। त्यो समयमा नेपाली साङ्गीतिक क्षेत्रमा लाग्न उति सहज थिएन। गीत रेकर्डिङका लागि भारतको कलकत्ता, मुम्बई पुग्नुपर्ने बाध्यता थियो। त्यस्तो चुनौतीका बावजुद पनि प्रेमध्वजले धेरै गीतहरू श्रोताहरूमाझ प्रस्तुत गर्नुभयो।
यो लङ प्ले रेकर्ड गरेँ मैले बम्बईमा 1970मा हुँदाखेरि। त्यहाँ पोलिडोर कम्पनी एउटा खोलेको रहेछ, त्यो इन्डिया र जर्मनी कोलाबोरेसन बनेको रहेछ। अनि त्यहाँ चाहिँ मैले जयदेवजीको रिकमेन्डेसनमा यहाँ 10वटा गीत रेकर्ड गर्ने मौका पाएको थिएँ।
रेडियो नेपालको स्टुडियोमा रेकर्ड गरिएको पहिलो गीत यो नेपाली शिर उचाली उहाँले तारादेवीसँग गाउनुभयो। उहाँले माइतीघर, जीवनरेखा जस्ता धेरै चलचित्रहरूमा पनि पार्श्व गायन गर्नुभएको छ। नेपाली संगीत क्षेत्रमा मात्र होइन, गायक प्रेमध्वज प्रधानले आफ्नो राष्ट्रभाषा नेपाल भाषामा पनि राजामती कुमती, वछु गल्ली थोछु गल्ली जस्ता धेरै लोकप्रिय गीतहरू गाउनुभएको छ। स्वर सम्राट नारायण गोपाल, योगेश वैद्य, नातिकाजी श्रेष्ठ, तारादेवी जस्ता चर्चित वरिष्ठ कलाकारहरू उहाँका समकालीन गायकहरू हुनुहुन्छ। उहाँलाई समय समयमा स्वर सम्राट नारायण गोपालसँग पनि तुलना गरिन्छ। धेरै अग्रज गायक तथा सङ्गीतकारहरूले उहाँलाई स्वर सम्राट नारायण गोपाल भन्दा पनि अब्बल गायकका रूपमा पनि मान्नुहुन्छ।
यो चाहिँ मेरो अब धेरै पहिले लिएको फोटो, मैले ग्रुप फोटो लिएको हुँ। यसमा यहाँले हेर्नुहोला, म चाहिँ यहाँ छु, बचु कैलाश यहाँ हुनुहुन्छ है, नाथ दाजु यहाँ, नातिका यहाँ हुनुहुन्छ, शिवशङ्कर दाजु यहाँ हुनुहुन्छ, किरण खरेलजी पनि हुनुहुन्छ यहाँ, तारादेवी हुनुहुन्छ, मेरा राणा हुनुहुन्छ, योगेश वैद्यजी हुनुहुन्छ। अहिले भक्तराजजी त्यो बेला भर्खर भर्खर आउनुभएको थियो, उहाँहरू चाहिँ भक्तराजजी हुनुहुन्छ। अनि यहाँ विभिन्न छन्, ज्ञानबहादुर हुनुहुन्छ, सबै छन् यसमा सङ्गीतमा लागेको। यो एउटा ग्रुप फोटो, यो एउटा मैले आफ्नो सम्झनाको लागि मैले आफ्नो उसमा राखेको यो मैले।
अमेरिकन एम्बेसीको लाइब्रेरीमा जागिरे उहाँ अहिले रिटायर्ड भइसक्नु भएको छ, तर साङ्गीतिक यात्रामा भने अझै सक्रिय हुनुहुन्छ। उहाँ हाल गायन लगायत सङ्गीत निर्माणमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ। अग्रज कलाकार भएर पनि अनुज कलाकारहरूलाई माया गर्ने भएकाले धेरै नयाँ पुस्ताका कलाकारहरू उहाँलाई पछ्याइरहेका छन्। उहाँले अहिलेका नयाँ पुस्ताहरूसँग पनि युगल गायन गर्नुभएको छ, तर नयाँ पुस्तासँगै गाउँदा पनि उहाँको आवाज अझै पनि मिठासपूर्ण नै छ। उहाँले विक्रम सम्वत 2021 सालमा तत्कालीन राजा महेन्द्र शाहको हातबाट उत्कृष्ट गायकको सम्मान प्राप्त गर्नुभयो।
त्यसैगरी नेपाली सङ्गीत क्षेत्रमा उहाँको योगदानका लागि तत्कालीन राजा वीरेन्द्र शाहबाट 2044 सालमा गोर्खा दक्षिण बाहु चौथो र 2053 सालमा विख्यात त्रिशक्ति पट्ट तेस्रो सम्मान प्राप्त गर्नुभयो। नेपाली सङ्गीतलाई उचाइमा पुर्याउन अमूल्य योगदान गर्नुभएका यी स्रष्टा गायक प्रेमध्वज प्रधान छिन्नलता पुरस्कार, भूपाल मानसिंह कार्की पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार, नारायण गोपाल सङ्गीत पुरस्कार लगायत धेरै पुरस्कार तथा उपाधिहरूबाट सम्मानित भइसक्नु भएको छ। नेपाली सङ्गीत क्षेत्रमा लाग्न चाहने नयाँ पुस्तालाई साधनासहित सङ्गीतमा आउन उहाँको सुझाव छ। नेपाली सङ्गीतको क्षेत्रमा दशकौंदेखि योगदान पुर्याउँदै आउनुभएका मूर्धन्य स्रष्टा प्रेमध्वज प्रधानसँग उहाँको साङ्गीतिक यात्रामा केन्द्रित माउन्टेन टेलिभिजनको रमाइलो शनिबारको आजको श्रृङ्खला। दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ स्वर्णिम आवाजका धनी, the man with golden voice भनेर चिनिनुभएका वरिष्ठ गायक तथा सङ्गीतकार प्रेमध्वज प्रधानज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
दिनचर्या कसरी बित्दैछ आजभोलि?
अब रिटायर लाइफ हो। रिटायर भएको अफिसबाट म करिब करिब 21 वर्ष भयो।
21 वर्ष।
हुन त पहिले रेडियोमा जाहेर खानु गएर नपाएर अमेरिकन लाइफ पनि काम गरेँ मैले। त्यहाँ 32 वर्षभन्दा बढी काम गरेको थिएँ। त्यहाँ रिटायर भएकै 21 वर्ष भइसक्यो कि। त्यो 21 वर्ष भए पनि अब सङ्गीतले गर्दाखेरि 21 जस्तो लाग्यो भने मलाई 7-8 वर्ष जस्तो फिल भइरहेको छ। समय बिताउन सजिलो, that means त्यही
व्यस्त हुनु। हजुर, कतिको व्यस्त हुनुहुन्छ अहिले?
व्यस्त मतलब अब आफै व्यस्त भएर अब बिहान उठेदेखि अब बेलुकीसम्मको दिनचर्या मेरो कस्तो छ भनेदेखि बिहान म 5 बजे उठ्छु, 4:45तिर उठेर अलिअलि लाइट एक्सर्साइज पनि गर्छु। अनि पछि माथि अब आमाले दिनुभएको आमा यो ईश्वरको स्तुतिहरू 15-20 मिनट गर्छु। अनि माथि परिवारहरूलाई खुवाउँछु यो गहुँहरू एभ्रिडे। आमाले पहिले खुवाइराख्नु भएको हुनाले एक महिना जति कति होला त्यो परिवार आउँछ, बिहानै आउँछ 6 बजी आउँछ तिनीहरू। अनि त्यो सिधेपछि हाम्रो मेरो श्रीमती र हाम्रो भान्जी चाहिँ उनीहरू बाहिर गएर आइसक्छ। आएपछि अनि फेरि उसँग म वाकिङमा जान्छु, करिब करिब 40 मिनट्स जति वाकिङ सिधै आएपछि अनि फेरि म अनि रियाज गर्छु फेरि, मतलब अलिअलि हेल्थको लागि रियाज गर्दाखेरि ठ्याक्क 8, 8:15 भइहाल्छ। अनि त्यसपछि माथि गएर ब्रेकफास्ट खान्छु, खाइसकेर यसो न्युज पेपरहरू हेर्छु। सिधेपछि कुनै काम छ भने घरको काम भयो घर बाहिर गयो, नभए यहाँ पनि अब गानाहरू सुन्यो या कुनै कम्पोजिसन कसैको गाउनु परेको छ, त्यसैको लागि चाहिँ म यति किसिमको काम गर्दै जान्छु। अनि पछि 12देखि 1 भित्र चाहिँ म हाम्रो त अब दाल भात हामी लन्च खान्छौँ भन्छ है, त्यही खाने। यो बानी भएको कारण के भनेदेखि म अमेरिकन लाइब्रेरीमा काम गर्थेँ, यहाँ 8 बजे जानु पऱ्यो, 12:30मा खाने आयो, फेरि 1:30मा पुज्ने, त्यही बानी अहिलेसम्म मेरो त्यही बानी छ। अनि बेलुकी चाहिँ अलिअलि हल्का खाने गर्छु
अनि सङ्गीतमा प्रति चाहिँ कतिको समय दिन सकिरहनु भएको छ? जीवनको 80 काटिसक्नु भएको छ होइन?
न। अहिले चाहिँ अब
हेर्दा त 80 काटिनु भएको जस्तो देखिनुहुन्न, तैपनि उमेर चाहिँ त्यति पुग्नु भएको छ। सङ्गीतमा कतिको सक्रिय हुनुहुन्छ अहिले?
सक्रिय मतलब हेल्थको लागि नै सक्रिय भइरहेको म वास्तवमा चाहिँ। किनभनेदेखि एकचोटि मलाई के हो भनेदेखि अब एकचोटि यहाँ सडक गयो भने चाहिँ यसमा यसो गर्नु भने एकदम दुख्ने भयो, के भयो के भयो। अनि मेरो साथी डाक्टर रामन त्रिसित, उहाँ त अहिले स्वर्ग हुनुभयो, अनि उहाँ चाहिँ चाइनाबाट त्यो एकुपङ्क्चरमा स्पेसलिस्ट, उहाँको क्लिनिक काम गर्नुहुन्थ्यो। अनि म उहाँ कहाँ गएँ, गएपछि उहाँले 6वटा जति सियो यहाँ 6-8वटा जति राखेर त्यो 6 भोल्टको करेन्ट पास गरेर झन् भएर गयो। अनि त्यही चिज म यो चाहिँ रियाज गर्दाखेरि मैले त्यो फिल गरेँ क्या, उसले त्यति गर्दाखेरि मेरो 3-4 दिन निको भयो भनेदेखि त म गाउँदाखेरि त जहिले पनि झन्न हुन्छ शरीर त होइन। त्यही हिसाबले चाहिँ मैले त्यो फिल भएदेखि चाहिँ मैले करिब क्या 15-20 वर्षदेखि अनि गाउँदा अनि गाउनु चाहिँ अटुट गर्दै रेगुलर गरेँ मैले। किन त्यसले त्यो त हाम्रो यो गाउनु भनेको नेचुरल एक्युपङ्क्चर जस्तै त हो नि होइन, त्यो मैले फिल गरेर त्यसो गरेर गरेँ मैले।
सङ्गीतले नै तपाईँलाई स्वस्थ बनाइराखेको छ भन्नु पर्यो।
स्वस्थ स्वस्थ 2 आवर्स बिहानै 1 घन्टा, बेलुकी 1-2 घन्टा पनि चल्छ कहिले काहीँ त, त्यसरी गर्छ।
अनि स्वास्थ्यमा केही समस्याहरू त्यस्तो केही छ अहिले?
एकचोटि समस्या पहिले भएको थियो होइन, त्यो लामो हुन्छ कुरा फेरि भने पनि हुन्छ। मतलब यो करिब 20 वर्ष अगाडि चाहिँ मैले अलिकति नर्भस जस्तो, कहीँ गाउनु पऱ्यो भने रियाज बढी गर्नु पर्ला जस्तो फिल हुन्थ्यो, थाहा थिएन है। अनि धेरैचोटि टाउको पनि ठोकेको थियो, ठोके नहुने रहेछ, त्यो कुरा पछि भन्नुला म। अनि के भयो यो अब करिब 2 3 वर्ष 2 वर्ष कम्प्लिट भयो जेठबाट। अनि त्यहाँ के भयो भने कपाल दुखेको निकै नै भएन, सुते पनि त्यतिकै, उठे पनि त्यतिकै, सहन सक्ने कपाल। अनि पछि पहिले पहिले भयो बुढोले आयो होला कहीँ, अनि दिक्क लगाएर बस्दा पनि दुख्यो है त, त्यो किसिम थियो। अनि मेरो भान्जीले चाहिँ नोटिस गर्यो, यसको अलिकति पहिले जस्तो एक्टिभ छैन, त्यो दुखेकोले भने मैले। त्यही पनि उसले चाहिँ उसको दाजुहरू अमेरिकामा छन्, फोन गरेर सोधेछ। सोद्धाखेरि चाहिँ अब यसो डाक्टर देखाउनु नि भन्ने कुरा भएको छ। म गएर देखाउने डाक्टर प्रवीण श्रेष्ठलाई, उहाँले देखाउँदाखेरि यसो एमआरआई गरेर भन्नुभयो टाउकोमा। गरेपछि त पानी जमेको रहेछ यो साइडमा, पछाडि भने अगाडिको फरक रहेछ, त्यो पनि पछाडि अर्कै हुँदो रहेछ के के यो चाहिँ हेमाटोमा त्यो भएको मतलब चाहिँ। अनि त्यो अपरेसन गर्यो, यो त यङ भएको थियो, त्यो डेन्जर हुन्छ, खतरा, लाइफलाई डेन्जर हुन्छ। अब उमेर गएको हुनाले ब्रेन सुकेकोले त्यो पानीले ठाउँ पायो अरे त्यहाँ, ब्रेन चाहिँ यसो यसो भएर त्यो एमआरआईमा देखेँ, यसो त्यो पानीले प्रेसर भयो, ढकिलिरहेको छ, यस्तो यस्तो हुनुपर्ने यस्तो थियो। त्यही कारणले नर्भस भएकोले पनि अन्दाज गरेँ क्या।
ए ए
अनि त्यसपछि अपरेसन गर्नु भने यहाँ 3टा प्वाल गऱ्यो, मसिनो यस्तै तार जत्रो प्वाल, अनि त्यहाँबाट पानी ड्रेन गरेर निकालिदियो होइन। त्यो 4 घन्टा बेहोस गरेको थियो त्यहाँ पाटन हाम्रो बिएनपी हस्पिटलमा गरेको। होस आएपछि म कोठामा आउँदाखेरि म झसङ्ग छर्लङ्ग भएँ म त, ओहो यो त अलग्गै फिल भयो मलाई कि। त्यसपछि एकदम फास्ट पेन भयो, म 50 वर्ष कि हो कि जस्तो फिल भयो मलाई कि, त्यो किसिमको फिलिङ आयो।
अहिले चाहिँ स्वस्थ हुनुहुन्छ?
अहिले चाहिँ ठिक छ। अनि त्यसपछि म ठिक हुँदै गएँ। अब चाहिँ 2 वर्ष नागिसकेको थिएँ अपरेसन गरेर पनि ठिक छ।
अनि पछिल्लो पटक पछिल्लो समयमा त्यस्तो केही गीतहरू रेकर्ड गर्नुभएको छ?
पछि त्यो हुँदाखेरि गरेको थिएँ, अलिक अप्ठ्यारो, मैले चित्त बुझेको थिएन। पछि फेरि यो अपरेसन पछि हुन त अहिले गरेँ अझ राम्रो हुन्थ्यो। 8-9 महिनापछि त्यो हतार मैले गरिदिएको छु। प्रेम गीत भन्ने गीत मेरो 8वटा आफ्नै कम्पोजिसन हो, मैले रेकर्ड गरेर विनय बासिनलाई दिएको छु, उनीहरूले मार्केटिङ गरिरहेको छ। के अरे
ए, त्यसबाट एउटा गीत हाम्रो दर्शकहरूको लागि सुनाइदिनुहुन्छ?
सानो पहिले सुनाइदियो, जस्तो कि अब मान्छे चाहिँ उमेर पुगेछ, अब गीतहरू चाहिँ रोमान्टिक मात्रै भएपछि के गर्ने पहिले भयो। बिन्ती छ है मेरो ए जान्छु नभन, तिमीलाई हेर्न पुगेकै छैन, फुलका थुङ्गा जस्तै ती ओठबाट पराग प्रीतको झरेकै छैन, बिन्ती छ है मेरो ए जान्छु नभन।
तपाईँ रोमान्टिक गायकका रूपमा चिनिनुभएका गायक, अहिले गाउनुभएको गीत पनि रोमान्टिक अनि निकै ह्यान्डसम गायकका रूपमा पनि चिनिनु भएको छ तपाईँ, होइन?
तर के गरौँ, अहिले उमेर पुगेको हुनाले अब गाना अप्ठ्यारो लाग्ने क्या मलाई स्टेजमा।
होइन होइन, गीत गाउन यो प्रेम गर्नलाई त उमेरले छेक्दैन भन्छन् नि, होइन?
त्यहाँ त्यही कारणले त्यो बेलायतमा निस्केर आउनुसँग गाइदिनु मैले त्यहाँ।
अनि यसरी चिनिनुहुन्छ रोमान्टिक गायक भनेर तपाईँले त्यो समयमा लाग्दाखेरि, त्यो पछाडिको दिनहरू सम्झिँदाखेरि तपाईँको गीत सुनेर, तपाईँलाई देखेर तपाईँको फ्यानहरूले यस्तो प्रेम प्रस्तावहरू राखेको, तपाईँको पछि लागेको त्यस्तो केही अविस्मरणीय अनुभवहरू छन् भने?
हाम्रो टाइममा चाहिँ के छ भने केटीहरू थिएन त्यति होइन, फेरि लाज लाग्ने, आजकल जस्तो थुप्रो कहाँ हुन्थ्यो र, कोही कोही एक दुईजना अब आउँछन् कलेजतिर जाने दुई चारजना त्यस्तो मात्रै थियो। अहिले जस्तो फ्रेन्ड फ्रेङ्क थिएन त्यो बेला। अब गाउनु मन पराएको होला धेरैले, 20 जनाले फोन चाहिँ गरेको थियो मलाई त्यो बेलाकोहरूले पनि। त्यो बेला त्यो गोरेटो यिनीहरू कमिटीमा रेकर्ड गरेर आइसकेको पछि बजेपछि छन्, तर आजकल जस्तो धेरै छैन। आजकल त मैले युट्युबमा राखिदिएको हुनाले छोराले यति छ कि मान्छेले धेरैले सुनाएर छ।
प्रेम विवाह गर्नुभयो कि मागी विवाह गर्नुभयो?
माघी विवाह हो, किनभने अब हाम्रो बुवा आमा चाहिँ लभ म्यारेज भएको भन्थ्यो कि, गरेको म जन्मेर कति 6 महिनामा नै कान्छी आमाले आएको होइन। अनि म 6 वर्ष हुँदा बुवा आमा डाइभोर्स भएको, त्यही कारण म त्यसमा विश्वास नगरेको मैले, त्यही कारणले एरेन्ज म्यारेज गरेको।
ए ए ए तपाईँको फ्यानहरूमध्ये एकजना त हुनुहुन्न थियो?
आमाले नै हेर्नुभयो।
त्यो बेला थिएन। अब एक दुईजना मन पराउने होला हो कि त्यो बेला चाहिँ
तपाईँले आफ्नो करियर सुरु गर्दाखेरि रेडियो नेपालबाट सुरु गर्नुभयो गायनको, अनि त्यतिखेर समयमा चाहिँ रेकर्ड गर्नको लागि मुम्बई पुग्नु पर्थ्यो, कलकत्ता पुग्नु पर्थ्यो होइन?
कलकत्ता पहिला अनि सेकेन्ड मात्रै भन्नु,
अनि अहिले चाहिँ यो रेकर्डिङ स्टुडियोहरू ठाउँ ठाउँमा पाउन सकिन्छ होइन, त्यति गाह्रो पनि छैन।
अनि त कति कति
त्यो क्षणदेखि यो क्षणसम्म आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? दुवै अनुभव गर्न पाउनु भएको छ होइन?
अब त्यो हुन्छ। त्यो बेलाको सानोको एक्सपिरियन्समा भन्छु। अब हाम्रो टाइममा कस्तो छ भने यहाँ रेडियो नेपाल पनि थिएन, रेडियोसम्म आउँथ्यो पनि त्यो अरू कुनै विदेशको गीत आउँथ्यो, इन्डियाको चाहिँ त्यो विविध भारत र सिलोन रेडियो सिलोन मात्रै आउँथ्यो। हामी त्यसमा मौका भएर सुन्थ्यौँ। त्यो बेला गीत पनि राम्रा थिए, त्यतिमा सुन्ने थियो। अनि 7 सालपछि रेडियो नेपाल खोल्यो। अनि फेरि फाटफुट एक दुईवटा नेपाली गीत, पहिले त हिन्दी पनि गाउँथ्यो त्यहाँ। त्यो बेला रेकर्ड गर्ने के गर्नु पर्थ्यो भनेदेखि अब यहाँबाट साझा बसमा चढेर वीरगन्जमा गयो, लजमा बस्यो, भोलि उठेर रक्सौल ट्रेनमा गएर पर्सि मात्रै कलकत्ता पुग्यो। त्यसरी पनि हामीले रेकर्डिङ गरेँ सोखको हिसाबले त्यो बेला। त्यही गरेर आएपछि अनि गरेर एक हप्ता जति बसेपछि त्यो रेकर्ड प्रिन्ट आफैले किनेर ल्याउनु पर्थ्यो। किनेर ल्याएर यहाँ त्यो सौँ मात्रै उठ्नुको हिसाबले ल्याएर बेचिदिन्थ्यो हामी। अब त्यो कमाउने हिसाबले गएको पनि सोखै हिसाबले गएको है। त्यसरी करिब करिब अब पछि रत्न रिकर्डिङ, इन्डियन रेकर्डले पनि रेकर्ड गरायो। मैले पहिले गोरेटोहरू यिनीहरू गरेको, अनि नेपाल भाषाको गीत मेरो 63मा गरेको थिएँ। 63 63 6वटा नेपाल भाषा, 24वटा नेपाली गीत गरेँ मैले 62देखि 65सम्म कलकत्तामै जम्मै। अनि त्यसपछि माइतीघरको कुरा आयो, 65 चाहिँ फिल्मको कुरा आइरहेको थियो, सङ्गीतकार पनि आएको थियो। म पनि किशोर तिमिल्सिना भन्ने चाहिँ उहाँले उहाँको प्रोडक्सन डेपुटी म्यानेजर, अनि उहाँको सोध्नु जाँदाखेरि चाहिँ यसो आउँदैछ, अब तिम्रो भाइस स्टेज तिमी आऊ भनेर भन्ने कुरा भयो। अनि म पनि त्यहाँ अहिलेको त्यो विशाल बजार अगाडि पिनटको पहिले पारस होटल थियो त्यो ठाउँ, त्यो बिल्डिङमा नेपाल ब्याङ्कसँगै त्यहाँ बसेको रहेछ नि। हामीहरू चाहिँ म खास गरेर म गएर त्यहाँ जयदेव सङ्गीतकार आउनुभएको थियो, अनि मिनु पुरुषोत्तम भन्ने पन्जाबी केटी गायिका हो, उनीहरू पनि आइरहेको त्यहाँ थियो। अनि अब अगाडि गाउनु पर्दाखेरि बिचरा मैले हिन्दी गाइदिएँ मैले, त्यसपछि नेपाली त्यति राम्रो राम्रो आइरहेको थिएन, त्यही कारणले हिन्दीकै चारवटा दोस्ती फिल्मको गाइदिएको थिएँ मैले, उनीहरूको अगाडि गाइदिएँ। अनि पछि दुई चार कुरा भयो नि फर्किहालेँ। अनि दुई तिन दिनपछि त्यो किशोर तिमिल्सिना जसलाई मैले भनेको थिएँ, अनि उसले चाहिँ ल तिमीलाई नै लैजानु भयो, तिमीले अफिसमा एक महिनाको छुट्टी लिनु पऱ्यो भन्नु। म त जाहिर भइसकेको थिएँ होइन अमेरिकन लाइब्रेरीमा। अनि भनेपछि त्यो लिएर अनि बम्बईमा रेकर्ड गरेँ। अनि त्यो गरेपछि अनि बम्बईको धुन आयो फेरि मलाई अलिकति त्यहाँ। त्यसपछि फेरि गानासाना रेकर्ड गरेर आएँ। त्यो त्यहाँ चाहिँ अब पहिले अब लाइफमा चाहिँ यो पनि त्यो पोइन्ट भनेको अब नेपालबाट फर्स्ट गायकले चाहिँ फर्स्ट टाइम चाहिँ विदेशी गायिकासँग उषा मङ्गेशकरसँग मैले गाउने मौका पाएँ। त्योभन्दा अगाडि त आशासँग गाउनु कुरा थियो, आशा भोसलेसँग, तर ऊ चाहिँ बिजी भएकोले बहिनी पनि नेपाली टोन आउँछ उसँग गर्ने भने सङ्गीतकारले भन्नुभएकोले त्योसँग गरेको मैले। पछि अब 2 वर्षपछि आशासँग पनि गाएको छु मैले यो के फिल्म मायालुको टाढा भइगयो भन्ने गीत छ नि संसारमा, त्यो पछि गाएको हो। अनि त्यसरी एक किसिमले चाहिँ गानामा लाग्दै रहेँ भनौँ है।
तपाईँको पहिलो नेपाली रेकर्ड भएको गीत यो नेपाली शिर उचाली होइन, यो गीत रेकर्ड गर्दाको अनुभवहरू चाहिँ सुनाइदिनु हामीलाई।
यो कस्तो भनेको अब यो कस्तो थियो भनेको अब लक्कीले भनौँ, अब म त 9 सालदेखि भोइस दिएर त्यहाँ कन्सर्ट पास भइसकेको थिएँ होइन। अन्त दुईवटा गीत दिन्थ्यो महिनाको, अन्त लाइभ गाएँ, लाइभै जान्थ्यो, रेकर्डिङ सिस्टम केही पनि थिएन। 10-20 रुपियाँ पाउँथेँ मैले, त्यो पनि ठुलो थियो, 1 रुपियाँ खर्च गर्ने ठाउँ थिएन, रेस्टुरेन्ट केही थिएन, चिया थिएन। अनि पछि 13-14 साल 1955 देखि 56 भित्र चाहिँ अमेरिकन एम्बेसी जसलाई हामीले उनीहरूलाई एउटा पुरानो स्टाइलको रेकर्डिङ मेसिन दिएको थियो रेडियो नेपालमा, एज ए डोनेसन दिएको रहेछ। अनि हामी त बराबर गइरहेको छ, अरू ठाउँ छैन, हाम्रो गायकको लागि त्यहीँ हो धाउने ठाउँ होइन। त्यसरी गइराख्ने एकचोटि त्यहाँ के भन्नु यसो छ, अब सबैले एउटा रेकर्ड गराउनु दिने भन्ने कुरा भयो। अब आफूले रेकर्ड नगर्दा आफूले गाएको स्वर त मैले कहिले सुनेको छैन। अनि त्यहाँ भन्थ्यो आफूले आफूले सुन्न पनि सकिन्छ भन्ने कुरा भयो, थाहा थिएन त्यो बेला होइन। अनि पछि हुन्छ भनेपछि नदजको सङ्गीतमा भूपी शेरजन त साथी नै हो, उहाँको शब्दमा यो नेपाली शेर चाहिँ म र तारादेवीले मेरो फर्स्ट रेकर्डिङ लाइफमा भएको राष्ट्रिय गीत त्यही गीत पनि हो। अहिलेसम्म पनि त्यो बज्छ, त्यति क्वालिटी ठिक ठिकै छ, तर त्यो बेला गरेको अरू जति पनि बज्छ नि म र ताराको त्यही बेलाको रेकर्डिङ हो त्यो।
त्यो एउटा छोटो हाम्रो दर्शकहरूको लागि सुनाइदिनु न।
यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुन किरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुन किरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
यो गीतहरू, कालजयी गीतहरू अहिले पनि जति चर्चित छन्, तपाईँको आवाजमा पनि अहिले पनि त्यत्तिकै जोसहरू बाँकी छन् भन्ने चाहिँ तपाईँले देखाइदिनु भयो हाम्रो दर्शकहरूको लागि।
हो।
एकदम एकदम। तपाईँले त्यतिखेर गाउनुभएका गीतहरू घुम्तीमा भयो होइन, अनि यो भर्खरै गाउनुभएको यो नेपाली शिर उचाली कालजयी गीतहरू हुन्, अझै पनि यत्तिकै सुनिन्छन्, युट्युबमा खोजिन्छ, हेरिन्छ होइन।
यो त ब्यान्ड पनि निकै बजाउँछ त्यहाँ, ब्यान्ड त्यहाँ बिलायतमा पनि देखेँ, आर्मी ब्यान्डले त्यो गोर्खाली ब्यान्ड तिनीहरूले बजाएको देखेँ, त्यहाँ यहाँ पनि बजाउँदो रहेछ।
तर अहिलेको गीतहरू चाहिँ किन यसरी कालजयी हुन सकेको छैन? 2-3 दिनमा आउनुहुन्छ, 2-3 दिन चर्चामा आउनुहुन्छ होइन, एकदम चर्चाको पिकमा पुग्नुहुन्छ, तर 2-3 दिन पछाडि फेरि हराउने, त्यो किन भएको जस्तो लाग्छ तपाईँलाई?
दुई तिन कारणहरू छन् त्यसमा। खास एउटा कारण नम्बर वान चाहिँ के वातावरण। हाम्रो टाइममा के थियो भने सुनसान शान्ति थियो, कम पैसा भए पनि पुग्थ्यो, हामीले चाहिँ खानु पनि पुग्थ्यो, अनि अलि गाउनु पनि मुड आउँथ्यो त्यो बेला, सुनसान छ। अहिले जस्तो टिभी दुनियाँ आयो, डिस्टर्ब छैन नि त्यो बेला, त्यो एउटा पोइन्ट थियो। अनि दोस्रो पोइन्टमा चाहिँ अब त्यो बेला हामी त्यो पहिले त लाइभै गायो, लाइभै जान्थ्यो र रेकर्ड पनि लाइभै हुन्थ्यो होइन। त्यो बेर कि फेरि अब 20जना मान्छेहरू इन्स्ट्रुमेन्ट जम्मै बजाएर गायो भने अब एकजना बिहान फेरि गर्नु पर्थ्यो। रेडियो नेपालमा त्यसो गर्दा नयाँ सिङ्गरहरू त स्वर सिकेर फर्की पनि हाल्थ्यो त्यो बेला, त्यस्तो गाह्रो। यो त कस्तो त्यो बेला कमसेकम हामीले एक हप्तासम्म दिनको 2-3-4 चोटि प्र्याक्टिस नगरिकन गाउनै सक्दैन लाइभ गाउने कुरा। त्यही कारणले गर्दा त्यसो गाउँदाखेरि गला पनि बस्छ मजासँग, गाना भोइस बसेपछि अनि त्यसै पनि अनि त्यो कालजयी भएको कारण त्यो शब्द पनि राम्रो भयो, राम्रो गीतकारहरू। अब 10जनामा 3जना त गीतकार, 3-4जना गीतकारै हुनुहुन्थ्यो। त्यसरी गाउँदाखेरि गीत नम्बर 1 राम्रो, त्यसपछि वातावरण राम्रो, कम्पोजिसन राम्रो भयो र गायकहरू पनि यताउति भड्किया छैन त्यस किसिमको। त्यसको भएको हुनाले त्यस बेलाको गीत सबैले राम्रो। अहिले चाहिँ त्यसलाई कालजयी गीत पनि भन्छन्, त्यो भएको कारण त्यो हो। अनि त्यो बेला रेकर्डिङ कहिलेदेखि सुरु भयो भने रेडियो नेपालमा चाहिँ 2013 सालदेखि बिल्डिङ चाहिँ अमेरिकनले बनाइदियो अरे मैले सुनेको। अनि त्यसको रेकर्डिङ मेसिन जम्मै चाहिँ ब्रिटिस भन्थ्यो, उतातिरको लाइब्रेरी त्यो तपाईँ जानुभएछ रेडियोमा, त्यही हामीले त्यही सालदेखि 45 सालसम्म जति पनि विभिन्न कलाकारले रेकर्ड त्यसलाई नि आजकल त्यही गीतलाई कालजयी गीत भन्दो रहेछ भनौँ नि है। त्यो बेला त्यो किसिमको वातावरण थियो, गाउनु पनि मजा आउँथ्यो, कमाउँ भन्ने भावना पनि थिएन। गाएपछि कसैले साथीभाइले राम्रो भनेपछि मक्क भइहाल्ने, हामीले त्यसमा खुसी थियौँ कि। आजकल त अब अहिले गायो अहिले पछि ल्याएर जाँदो रहेछ, त्यस्तो पनि रहेछ है।
तपाईँले त्यो क्षणदेखि अहिलेसम्म पनि त्यही रूपमा सक्रिय भएर लागिरहनु भएको छ सङ्गीतमा होइन, गायकीमा होस् या सङ्गीत कम्पोज गर्नेमा होस्, त्यो क्षणमा र अहिले चाहिँ तपाईँले आफूले गाउँदाखेरि चाहिँ के फरक पाउनु भएको छ आफूमा, अनि अहिले आउने सङ्गीतहरूमा, रचनाहरूमा के फरक पाउनुभएको छ?
अहिलेको त अब यो 1994देखि ट्र्याक सिस्टम आएको थियो, अलिक फरक भयो क्या वास्तवमा। त्योभन्दा अगाडि त राम्रै थियो, सबै लाइभै रेकर्डिङ हुन्थ्यो। 94 भन्दाखेरि 20 त्यही 25 वर्ष जति अगाडि त्यो बेला यहाँ ट्र्याक सिस्टम भएको, त्यसपछि अलिक बिग्रियो भनौँ, बिग्रियो त बिग्रियो भन्न्न म, पार्टिसिपेसन धेरै धेरै सङ्गीत प्रेमीहरूको भइसकेको छ। पहिलेको बाथरुम सिङ्गर पनि अहिले त राम्रो नम्बर वान सिङ्गरहरू गाउँछन्, किन रेकर्ड दुई लाइन गायो फेरि बिग्रियो फेरि गऱ्यो, त्यसो गर्दा गर्दा चाहिँ त्यो जति चाहिने 20 चोटि गरे पनि राम्रो मात्रै राखेपछि राम्रो भइहाल्यो होइन। अब हाम्रो त लाइभ गायो बिग्रियो गीत फेरि गर्दा गर्दा गाउनै गाह्रो पर्थ्यो कि, पुरा पुरा रियाज नभइकन गाउनै सक्दैन थियो त्यो बेला। अहिले पनि राम्रोहरू पनि छन् भन्दाखेरि अब सबै नराम्रो भन्दा अब सेलेक्टेड राम्रो 5% अहिले पनि राम्रो राम्रो गीत गाएको, तर सोख यो ट्र्याक सिस्टममा आएदेखि सबै सोखै सोखले चाहिँ धेरै लाखौँ गायकहरू निस्केका छन् आजकल। तर कोही कोही त अब त्यसै कमाएर खाउँ भन्छ, हामीले सानो देशमा कमाउनु पनि गाह्रो छैन अहिले होइन, तैपनि हाम्रो टाइममा त निकै छ। म 15 सालमा रेडियो नेपालमा मलाई जागिर चाहिएर गएको थिएँ, त्यहाँ पाइनँ मैले होइन, गायक मैले हुन गएको म, अनि मलाई बाध्यता थियो, मेरो आमाको लागि चाहिँ मैले जागिर खानु परेको थियो, आमा छुटिसक्नु भएको थियो मसँग, त्यही कारण। अनि त्यसपछि अमेरिका लाइब्रेरी काम त्यही काम गरेँ, त्यही रिटायर भएको म। अन्त साइड जब आफूले गर्नुपर्छ कि अनि मात्रै गाउनेतिर लाग्न सक्छ। अहिले पनि मलाई लाग्छ एउटा साइड जब गऱ्यो भने चाहिँ आफ्नो इच्छा परेर चाहिँ गाना गाउनु चाहिँ हुन्छ अहिले पनि। अन्त आजकल अब रेस्टुरेन्टतिर विभिन्न नाइटमा गाउने कार्यक्रम त छँदै छैन, नयाँ नयाँ गायक त्यस गरी पनि जीविका चलाइराखेका छन्, राम्रै कुरा हो। तर उसले चाहिँ धेरै अध्ययन गर्नु पाउँदैन। गाउँदाखेरि गाउँदा राम्रो गाउँछ, स्वर पनि राम्रो, तर टाइमै हुँदैन उसलाई। अब राति 1-2 बजीसम्म गायो, भोलि बिहान अबेर उठ्छ, फेरि त्यही ड्युटी हुन्छ। अब जाहिर नभएको भए मैले यो एउटा फाइदा देखेँ मैले। अब जाहिर खाए पनि अब आफ्नो फ्री टाइम त भयो, फ्री टाइम मजासँग अध्ययन गर्नु पाउँथ्यौँ हामीले, त्यसले पनि अलिक फरक पार्छ मान्छेलाई।
तपाईँको त्यतिखेर समकक्षीहरू स्वर सम्राट नारायण गोपालजी हुनुहुन्थ्यो होइन, नातिकाजीजी हुनुहुन्थ्यो, उहाँहरूसँगको
पछि नै मभन्दा अब अग्रजहरू चाहिँ हाम्रोभन्दा अब हाम्रो नाथ दाजु, शिवशङ्कर दाजु, अनि उस्ताद भैरवबहादुर थापा, भुवन चन्दको बुवा, अनि तारादेवी, म पनि एक वर्ष अग्रज हो उहाँ पनि, अनि कोइली दिदी हुनुहुन्थ्यो, थुप्रै 8, 9, 10 जना थियो उहाँहरू थियो। अनि हाम्रो टाइममा चाहिँ के भयो भने अब रेकर्डिङ सिस्टम कलकत्ताको रेकर्ड गर्ने कुरा आइरहेको थियो। अब त्यो रेकर्ड आइसकेपछि अक्सर गीतको फरमाइस चाहिँ हाम्रो 3 जनाको बढी आउँथ्यो, मलाई थाहा छ। रेडियोबाट खुब फरमाइस आउने, म, बुचु कैलाशजी र नारायण गोपाल, यो 3 जनाको चाहिँ खुब आउँछ अरे। अरूको त्यही आउनु त आउँछ अहिले त, यो 3 जना अलिक एकदम रिमार्केबल भनौँ नि त्यो बेलाको हिसाबमा त्यस्तै थियो।
अहिले बजारमा आएको गीतहरू कस्तो लाग्छ तपाईँलाई?
अहिले पनि राम्रो छ, 4-5% अहिले पनि राम्रो गीतहरू छन्। तर के भने कि अब आजकल सुने मैले अब कोही कोही अब पैसा भएका छोराछोरीहरू गानामा सोकिनहरू पैसा रेकर्ड गरेर पैसा दिएर बजाउन लाउँछन् पनि हाल्दा सुन्छु है, त्यो पनि छ। त्यो चाहिँ गलत हुने कि ठिक हुने, अब उनीहरूको सोखलाई उयो गरे त्यो पनि राम्रै कुरा हो, सङ्गीतमा लागेकै हो भनेर। तर अब अरू ठाउँमा त बजाएको रोयल्टी पनि दिन्छन् होइन, पहिले कान्तिपुरले अहिले पनि दिइरहेछ, फाटफुट धेरै नभए पनि थोरै थोरै भए पनि। तर अरू अरू यहाँ अब रेकर्ड सिडीहरू बनाइसकेपछि एल्बम निकालिसकेपछि त्यसमा चाहिँ अब फाइदा गर्ने चाहिँ नयाँ एक दुईवटा यो म्युजिकमा लाग्ने संस्थाहरू छ, उनीहरूले अलिक धेरै आर्टिस्टहरू खाइदियो भन्ने पनि सुनेको छु मैले। गरिबी देश छ, हुनसक्छ, जे पनि हुनसक्छ कि।
तपाईँले अहिले आउनुभएको नयाँ पुस्ताहरूसँग पनि गीतहरू गाउनु भएको छ होइन, उहाँहरूसँगको अनुभव चाहिँ, हजुर, अनुभव कस्तो छ तपाईँको उहाँहरूसँगको?
नयाँ पुस्ताको सङ्गीत पनि गाएको, उनीहरूको सङ्गीत पनि गाएको छु मैले। मलाई चाहिँ गाउनलाई ठिकै छ। आजकल यो ट्र्याक आएको सजिलो पनि छ, अनि उमेर पुगे पनि कहिलेकाहीँ यो ट्र्याकले गर्दा अलिक ठिक पनि भएको छ कहिलेकाहीँ, त्यहाँ त रियाज त गर्नै पर्छ होइन।
हजुर।
नयाँ पुस्ताहरूको मैले अब राजु सिंहको पनि गाइदिएको छु होइन, उसको सङ्गीतमा। त्यस्तै अरू छ थुप्रै। अब सिम्फोनीको हुँदाखेरि अब दिप तुलाधरको पनि गाइदिएको छु मैले, फेरि वीरगन्जको को केटो थियो उसको पनि गाइदिएको छु, न्यु बज्राचार्यको गीत नेपाल भाषा गाइदिएको थिएँ, धेरैको गाएको छु मैले। यो कारण के भनेदेखि अब सङ्गीत म राख्न सक्छु, तर के भने अब समय चाहिँ मेरो अफिस हुन्छ, 2 दिन छुट्टी हुन्छ, अनि आफूले कम्पोज गरे पनि अब 2-3 दिन भए पनि चित्त नबुझिरहेको हुने क्या, अप्ठ्यारो लाग्ने। अनि मैले कहिलेकाहीँ मुड आए मात्रै कम्पोज गरेर राख्छु, नत्र त अब के भने सिक्यो भने 3 घन्टामा सिकेर गाउन सक्छ। अनि त्यो सजिलो पनि मलाई, त्यही कारण अहिले गायकको रूपमै बढी म त्यही कारण
ए, समय धेरै लाग्ने भयो सङ्गीतको लागि चाहिँ नि।
हो। फेरि आफूले जति राखे पनि चित्त नभइराख्ने कि मिठो नभएसम्म मन लाग्यो, त्यही कारणले मैले अरूको गायो भने तुरन्तै म्युजिक पनि मिठोसँग गाउनु मुड आउँथ्यो मलाई।
नेपाली सङ्गीतको आलोचना भएको छ भने कुनै जमानामा चाहिँ नेपाली सङ्गीतले चाहिँ नि नेतृत्व गरिरहेको थियो भनिन्थ्यो होइन, तर अहिले चाहिँ नेपाली सङ्गीत चाहिँ पछि पछि परेको भनेर चाहिँ आलोचनाहरू भइरहेको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यसो यो सञ्चार माध्यमले गर्दाखेरि पनि भएको भनौँ। अब हाम्रो टाइममा कस्तो थियो भने अब हुन त त्यो बेलाको राम्रो राम्रो गायकहरू थियो, अहिले त त्यति जस्तो इन्डियाकै त्यत्रो राम्रो अब लता मङ्गेशकर, आशा, उषा, मोहम्मद रफी, मुकेश, हेमन्त कुमार, तलत महमुद, मन्नारी यिनीहरू छन् नि होइन राम्रो। त्यो मिठो मिठो गीत थियो उनीहरूको, थियो अवश्य पनि थियो। त्यो बेला उनीहरूले पनि वातावरण राम्रो राम्रो गीत थियो त्यो बेलाको फिल्मको पनि। आजकल त उनीहरूको पनि राम्रो छैन त्यति। अनि यहाँ चाहिँ के भयो भनेदेखि अब त्यो बेला माध्यम रेडियो नेपाली मात्रै थियो, हामी रेडियो मात्रै घरमा हुन्थ्यो, त्यसबाट सुन्नु पाऊँ। आजकल त अब अमेरिकामा एक हप्ता अगाडि रिलिज भएको आइहाल्छ टिभीमा आजकल है, त्यो पनि छ, न्युजबाट आइहाल्छ। त्यो धेरैले एट्याक भयो हाम्रो यहाँको म्युजिक लभर्सको लागि चाहिँ विभिन्न ठाउँबाट यो सुन्न थालेपछि उनीहरू अन्यलमा पर्ने। अब कुन चाहिँ फेरि उनीहरूलाई टाइम पनि छैन, पहिला हाम्रो टाइममा टाइम पनि छैन, स्टडी गर्ने टाइम पनि छैन। जस्तो कि अब कहीँ झ्याउरे गीत अलिक नेपाली टाइपको गाउँछ भन्ने सोच्दाखेरि सोच्ने टाइम आजकल टाइमै छैन उनीहरूको।
त्यही कारणले गर्दाखेरि अनि गीत पनि राम्रो छैन। नम्बर वान चाहिँ गीत पनि अब के हो भने हामी चाहिँ भनिहाल्यो दुई तिनजना 10 गायक गायिकालाई छ भनेदेखि अहिले त लाखौँलाई 25जना कि 100जना पनि छैन है। त्यसले आफू आफै लेख्न थाल्यो, टाइम नभएको हुनाले लेख्दाखेरि क्वालिटी कम हुँदै गयो। अनि गीत क्वालिटी कम भएपछि नेचुरली म्युजिक पनि क्वालिटी कम हुन्छ, सङ्गीत पनि कम हुन्छ र गायकलाई दुईवटा नभए त्यति राम्रो गाउनु गाह्रो पर्छ, मिठो हुँदैन। यो विभिन्न कजहरूले गर्दाखेरि समयको यो असर हो भनौँ म।
अहिलेको गीतहरू हेर्दाखेरि ती गीतहरूले हाम्रो नेपाली परम्परा, मौलिक परम्पराहरू, संस्कृतिलाई झल्काउन सकेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
कुनै पनि छ अहिले पनि राम्रो छैन। जस्तै अब मौलिक भन्यो कि अब डोरीहरू नि थोरै आइरहेछन् होइन, आफ्नो आफ्नो मौलिक भएको चिज हो। त्यस्तै अब लोकगीतमा कति राम्रो राम्रो केटीहरूको टिपिकल त्यही हाम्रो गीतै गाएको स्वर भएको त्यस्तो पनि धेरै आइरहेका छन्। तर हाम्रो टाइपको गीत चाहिँ आजकल किन आउँदैन, आएन किन? आधुनिक गीत गाउनु धेरै गाह्रो छ, हेर्दाखेरि मात्रै सजिलो लाग्छ, तर विभिन्न देशको सुन्दाखेरि हामीले चाहिँ अब त्यो बेला सुन्थेँ, अब सुन्ने समय पनि थियो हाम्रो टाइममा। अब उता अमेरिकाको एल्भिस गीत सुन्थेँ, यता क्लिफ रिचार्ड, बिटल्स 1965मा आए, त्यस्तै अरू जिम्री भन्ने एकदम राम्रो गायक थियो, ऊ पनि मऱ्यो पछि। अनि त्यस्तै अरू विभिन्न, अनि स्पेनको ट्रिनी लोपेज भन्ने राम्रो गायक थियो, त्यो पनि त्यसको पनि हामी सुन्थेँ। विभिन्न त्यो रेडियोबाट सुन्थेँ, अनि क्यासेट बल्ल बल्ल आएको थियो त्यो, अनि क्यासेटबाट पनि सुनेको थिएँ। त्यो सुन्ने हाम्रो समय पनि थियो, अनि ध्यान दिएर सुन्नु पाउँथ्यो। तब आजकल त यो टिभी आउँदाखेरि त विभिन्न त्यो इन्ट्रेस्ट यो के डिस्ट्रिब्युसन भयो, अब समयले नि यसो गऱ्यो भन्छु म त, खास केही अहिले पनि राम्रो 5-7% राम्रो गायक अरू पनि छन्, त भए पनि के गर्ने, उनीहरू पनि अब आफ्नो दैलो त सोझ्याउनै पऱ्यो, काम गर्नै पऱ्यो। अब खाना अरू काम गर्दा नगरिकन खानै पाउँदैन, गाना गाएर मात्रै कति खानु पाउँदैन। अहिले पनि भनौँ, अहिले त छ भन्छु, तर पनि त्यति अब रातभरि गायो भने त हेल्थ पनि त राम्रो हुँदैन नि होइन। विभिन्न कजहरू छन्, फेरि सङ्गतले गर्दाखेरि ड्रिङ्क यताउति माछा मासु विभिन्न थरीको खानाहरू, विभिन्न खाना उसले पुरा ध्यान दिएर तपस्या गरेर गाउनु चाहिँ गाह्रो पर्छ। त्यही कारणले पनि धेरै सिङ्गर्सहरू अहिले कम आए पनि त्यति अब सेलेक्टेड भन्नुकोमा 5% जति होला भन्ने अन्दाज गर्छु।
अहिले हामी तपाईँसँग छौँ होइन, स्वर्णिम आवाजका धनी हुनुहुन्छ। तपाईँसँग हुँदाखेरि एउटा मात्र गीत सुनेर त पुग्दैन होला, हाम्रो दर्शकहरूलाई अर्को एउटा गीत, तपाईँको अर्को कालजयी गीत घुम्तीमा नआउनु है आँखा तिमी जुधाउन, त्यो एउटा पनि हाम्रो दर्शकहरूको लागि प्रस्तुत गरिदिनु न।
घुम्तीमा घुम्तीमा नआऊ है, चार पाँच छ त्यसमा यही बेस होला होइन, चार पाँच है। घुम्तीमा नआऊ है, आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाजी माया फेरि। घुम्तीमा नआऊ है, आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाजी माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन। घुम्तीमा नआऊ है, आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाजी माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन। घुम्तीमा नआऊ है।
भर्खरै गीत तपाईँले घुम्तीमा नआउनु है भन्ने अर्को कालजयी गीत प्रस्तुत गर्नुभयो होइन। हुन त तपाईँका सबै गीतहरू अहिले पनि त्यत्तिकै चर्चामा छन्, तर एउटा गीत चाहिँ युवा पुस्ताले एकदमै मन पराएको गीत छ, तारा मात्र होइन तिमीलाई है। त्यो गीतको विषयमा केही भनिदिनु हामीलाई।
यो चाहिँ कस्तो भने अब यो म बम्बईमा थिएँ 1969देखि 1970 त्यहीँ थिएँ। अफिसमा एक वर्ष छुट्टी लिएर गयो, बेत पैसा नपाउने बिदा लिएर गएको मैले त्यहाँ सोख लगाएर त्यो माइती घरमा त्यो रेकर्डिङ गरेको जम्मै हेरेँ। त्यहाँ बम्बईको रेकर्डिङ सिस्टम र कसरी गायक गायिकाले कसरी गाउँछ र ब्याकग्राउन्ड म्युजिक कसरी दिने, त्यो जम्मै स्टडीको लागि म आफ्नो छुट्टी लिएर त्यहाँ गएको थिएँ, हेर्नु गएको वास्तवमा। फेरि जयदेवजी पनि चिनजान भइसकेको थियो, माइती घरको डाइरेक्टर है। त्यहाँ जाँदाखेरि एकजना नेपाली साथी पनि भेटियो, उनीहरूले मन पराउनुहुन्छ मलाई। अनि ज्ञान प्रकाश श्रेष्ठ भन्ने थियो, अनि उहाँको उहाँ वहीँ बस्छ भने उहाँले भन्नुभयो, रिक्वेस्ट गर्नुभयो। अनि पछि मैले ठिक छ तपाईँको म पेइङ गेस्ट भएर बस्छु होइन, तपाईँको फ्री नबस्ने, मैले सुत्ने एक ठाउँ मात्रै दिनुहोस् भनेको छ मैले। हुन्छ भन्नुभयो। अनि उहाँ पनि फेरि सङ्गीतमा सोखिन गाउनुहुन्छ उहाँ पनि। अनि उहाँले त्यहाँ बस्नुन्जेल मैले चाहिँ बम्बईमा करिब 13 ठाउँमा स्टेजमा गाएको मैले। त्यसमध्ये सबभन्दा राम्रो अलिक स्मरणीय पछिसम्म सम्झिने खालको मैले एक ठाउँमा गाएको थियो, मलाई अहिलेसम्म पनि याद छ मलाई। अनि धेरै ठाउँमा गाउँदाखेरि एक ठाउँमा त्यो सत्यकाम भन्ने फिल्म चाहिँ त्यहाँ फिल्मफेयर अब आजकल फिल्मफेयर अब आउँछ नि होइन, त्यो बेला चाहिँ खास केही त्यहाँ स्टेज हाम्रो जस्तै स्टेज थियो, अरू केही पनि थिएन। अनि त्यहाँ गाउने मौका मलाई दियो। सत्यकाम फिल्ममा धर्मेन्द्र र सञ्जीव कुमार हिरो थिए, हिरोहरू। अनि हिरोइन चाहिँ बिर्सेँ मैले। त्यहाँ टुनटुन भन्ने त्यो मोटी केटी पनि थियो। अनि एनाउन्स गरेर त्यहाँ प्रोग्रामको लागि भनेको थियो। अनि प्रोग्राम नाउँ चाहिँ बिर्सेँ मैले, चिठी पनि छ मसँग अहिले पनि त्योसँग। अनि पछि चाहिँ अनि यहाँ एउटा एडभर्टाइज दिएको थियो उनले त्यो स्टेट्सम्यानमा र टाइम्स अफ इन्डियामा, त्यो खै एक हप्ता अगाडि त्यो दिएको थियो। अनि त्यसमा चाहिँ फलाना फलाना हिरो चाहिँ हिरो हिरोइन आउने सत्यकाम फिल्म अवार्ड नाइट चाहिँ यसमा प्रोग्राम यसो हुन्छ। अनि लास्टमा प्रेमध्वज प्रधान भोइस अफ नेपालमा लेखाएको छ कि, त्यही बेला भोइस अफ नेपाल उसले पनि नेपालको गीत सुनाउँछ भन्ने लेखाएको थियो क्या त्यसमा। अनि त्यसमा चाहिँ मैले त्यही ज्ञान प्रकाश साथीले मिलाइदिएको थियो। अनि त्यहाँ मैले गाउँदाखेरि अब त्यहाँ पनि यसो विचार गरेँ, अब त्यत्रो हलै कत्रो भने 5000 यहाँ थियो, त्यहाँ टोलै होला जस्तो त्यत्रो ठुलो थियो। त्यहाँ एउटा नि हिन्दी चाहिँ सत्य होइन अर्कै प्यारका मौसम भन्ने फिल्म थियो, तुम बिन जाउँ कहाँ भन्ने गीत थियो, के छ त्यो एउटा र यो घुम्तीमा गाइदिएको मैले। त्यहाँ कस्तो एप्लोज आयो भनेदेखि त्यहाँ आउनाले फलाना नेपालबाट आएको गाउँदैछ भन्दा हिन्दी कराएको थियो हलले के होइन, अब हिन्दी पनि गाउँछ उसले, एउटा आफ्नो देशको नेपाल पनि गाउँछ भनेर उहाँले त्यहाँ एनाउन्सर चाहिँ त्यो सोनिया सानी भन्ने केटी थियो, उसले एनाउन्स गराएको थियो। अनि मैले चाहिँ पहिले हिन्दी नै गाइदिएँ, उनले हिन्दी भन्न भयो। अनि हिन्दी अर्को गिटार यस्तै गिटारमा तुम बिन जाउँ कहाँ पुरै गाइदिएको मैले। गाउँदाखेरि त उनीहरू यति मलाई ताली दियो कि उनीहरूले, ए कराएर बाफ्रे म त सकेँ, त्यति ठुलो सुनेको पनि छैन, अब 5000 गरेको होइन त्यहाँ आउँछु। अनि त्यसपछि फेरि अर्को हिन्दी भने और हिन्दी भनेर भन्नु आएको थियो। अनि होइन उसले के भन्ने त्यो एनाउन्सर होइन अब नेपाल से आए हैं प्रेम साहेब भनेको मलाई, उनीहरूले त्यहाँ सिङ्गरलाई साहेब भन्दो रहेछ, सिङ्गर अब केटीलाई चाहिँ बाई भन्दो रहेछ उनीहरूले त्यहाँ। अब नेपालको एउटा गीत पनि सुनाउँछ, उसको आधुनिक गीत सुगम सङ्गीत जस्तो भनेर भन्नुभयो। अनि पछि मैले घुम्तीमा सुनाइदिएँ। सुनिसकेपछि ए कराले एकदम करायो, फेरि हिन्दी पनि करायो। अनि पछि उसले होइन अब अरू पनि प्रोग्राम छ, उहाँले दुइटा गाइहाल्यो, पछि पछि विचार गर्नु, अहिले चाहिँ उहाँले यति मात्रै भनेर भनिदिनु भयो। अनि पछि बल्ल आएको छुट्यो। त्यो मलाई एकदम स्मरण छ त्यो बेलाको।
अनि तारा मात्र नभई
अनि तारा मात्रै पनि। अनि पछि त्यहाँ बम्बई अब म 8 महिना भइसकेको थियो बसेको होइन, अब म फर्किने बेला हुन लागिसक्यो। अनि कमसेकम एउटा जयदीपमा कहाँ कसरी कुरा मिल्यो क्या, पहिलो रेकर्डिङ मतलब गराउँछ कि इन्डिया र जर्मनी कोलाबोरेसनमा बनेको पोलिटो कम्पनी रहेछ। अनि त्यहाँ चाहिँ विभिन्न गीतहरू रेकर्ड गर्दो रहेछ नयाँ नयाँ सिङ्गर्स पनि। अनि मलाई चाहिँ जयदेवजीको रिकमेन्डेसनमा मलाई त्यहाँ भनिदिनु भएपछि म गएर भोइस टेस्ट दिनु गएको थिएँ त्यो बेला। जाँदाखेरि सुरेश वाडकर पनि भर्खर थियो, ऊ पनि आइरहेको थियो त्यहाँ। मैले भोइस दिइसकेपछि नि हुन्छ भने त्यही पछि रेकर्ड गराएँ मैले किरण खरेलजीको। त्यही गीत अहिले पनि यङले मन पराउँदैछ, खुसी लाग्छ। तारा मात्रै होइन तिमीलाई जुनी दाइजो दिदिउँला, माग तिमीलाई मेरो जिन्दगी नै दिदिउँला। तारा मात्रै होइन तिमीलाई जुनी दाइजो दिदिउँला, माग तिमीलाई मेरो जिन्दगी नै दिदिउँला। तिमीलाई मेरो हे।
तिमीलाई मेरो झिलिमिली आकाश नै ओढाउला, त्यो पाउमा रङ्गी चङ्गी बसन्त चढाउला। तिमीले पाउ टेक्ने ठाउँमा शीतका थोपा छरिदेऊला, तिमीले सास फेर्ने ठाउँमा सुबासले भरिदेऊला। तारा मात्रै होइन तिमीलाई जुनै दाइजो दिइदेऊला, माग तिमीलाई मेरो। तारा मात्रै होइन तिमीलाई जुनै दाइजो दिइदेऊला, माग तिमीलाई मेरो जिन्दगी नै दिइदेऊला। तारा मात्रै होइन तिमीलाई जुनै दाइजो दिइदेऊला, माग तिमीलाई मेरो जिन्दगी नै दिइदेऊला। तिमीलाई मेरो तिमीलाई मेरो झिलिमिली आकाश नै ओढाउला, त्यो पाउमा रङ्गी चङ्गी बसन्त चढाउला। तिमीले पाउ टेक्ने ठाउँमा शीतका थोपा छरिदेऊला, तिमीले सास फेर्ने ठाउँमा सुबासले भरिदिउँला। तारा मात्रै होइन तिमीलाई जुनै दाइजो दिइदेऊला, माग तिमीलाई मेरो जिन्दगी नै दिइदेऊला।
एकदम राम्रो।
आजकल मन पराउने होइन,
हामी अब कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ होइन। अहिले सङ्गीतमा लाग्नुभएका नयाँ पुस्तालाई, आउनु चाहनेहरूलाई, नयाँ नयाँ पुस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँले म के अनुरोधै गर्छु भनौँ नि, अब नयाँ पुस्ताहरू र विभिन्न श्रोतावर्ग पनि भन्छु म खास गरिकन। अब अहिले एफएम विभिन्न एफएमहरूबाट चाहिँ गीत त बज्छ, थुप्रै बज्छ, राम्रो पनि बज्छ नराम्रो पनि बज्छ, तर हाम्रो पालाको गीतहरू भनौँ पहिलो गीतहरूमै केही न केही श्रोताहरूले चाहिँ अब एफएमहरूमा अनुरोध गरेर या रिक्वेस्ट गरिकन कमसेकम हप्ताको 2-3 दिन चाहिँ दिनको 1 घन्टा बजाइदिएको खण्डमा चाहिँ अहिलेको श्रोता हाम्रो पहिलो गीत पनि सुन्न पाउँछ क्या। त्यो रिक्वेस्ट गरिदिनु होला, उहाँले त्यो बज्न लगाइदिनु होला, त्यो भन्छु म। अनि विभिन्न एफएमका अब चलाइराख्नुभएकाहरूले चाहिँ सकिन्छ भने पहिलेको गीतहरू पनि धेरै पर्ने, उहाँहरू कमाउनु पर्ने ठिकै छ अरूको बजाउनुहरू, तर कमसेकम दिनको 1 घन्टा मात्रै भए पनि, नभए 2 दिनको 1 घन्टा मात्रै भए पनि गीतहरू बजाइदिनु होला एफएमहरूमा, जसले गर्दा अहिलेको श्रोताहरूले पनि हाम्रो पहिलेको गीतहरू पनि सुन्न मौका पाउनुहुन्छ उहाँहरूले। त्यही मेरो रिक्वेस्ट छ। र अनि अरू हुन त अब युट्युबहरू निकै भइसक्यो, त्यसले पनि धेरै त्यो युट्युब हुनेहरूले त हाम्रो पनि सुन्न पाइरहेछन्, अहिले पनि सुन्न पाइरहेछन्। र अनि हाम्रो नयाँ गायक गायिकाहरूलाई के भन्न चाहन्छु भने अब सङ्गीत भन्ने चाहिँ यस्तो चिज छ, मलाई चाहिँ त यसले चाहिँ अब लाइफमा चाहिँ मलाई विभिन्न दुःख सुखहरू त भइरहेका छन्, त्यही पनि यो गानाले गर्दा मैले दुःख कहिले पनि फिल गरिनँ। मैले लाइफमा केही दुःख भयो भने दुई चारवटा गीत गाइसकेपछि सबै भुलिहाल्छु, त्यो ध्यानै जाँदैन दुःखको कुरामा। खान पाइसकेको छँदैछ, अरू धेरै कमाउनु मात्रै दुःख होइन नि, होइन, कमाउनु सकेन भनेर। त्यही कारणले सङ्गीतमा लाग्नु एकदम राम्रो कुरा हो। र अहिले यो ट्र्याक सिस्टम आएदेखि पार्टिसिपेसन अब लाखौँ गायक गायिकाहरू भएको हुनाले खुसी लाग्छ। सङ्गीतमा लागेपछि सङ्गीत प्रेमीहरू शान्तिप्रिय हुन्छन्, जसले देशमा शान्ति ल्याउनेमा धेरै हेल्प गर्छ।
त्यही कारण सङ्गीतमा लाग्नु र गायक गायिकाहरू चाहिँ अलिकति डिसिप्लिन रूपमा चाहिँ धेरै अध्ययन गर्नुहोस्। आजकल हाम्रो टाइममा जस्तो अहिले त अब कति सयचोटि सुन्नु पनि पाउँछ, जति सुने पनि सिकेर गाउन सकिन्छ, विभिन्न अध्ययन गर्नु पाउँछ। यतिका उपायहरू छन्, न्यू मिन्सहरू छन् नि विभिन्न है, टिभी छन्, अब टेप रेकर्ड कति अब त आज आयो के पेन ड्राइभहरू त्यतिकै आइरहेका छन् है। सबै धेरै माने सजिलो कुराहरू छ उहाँहरूको सिक्ने म्युजिक लभरको लागि र अब गायक गायिकाहरूको लागि। उहाँहरू सिक्नु, राम्रोसँग गाउनुहोस्, अलिक तपस्या गर्नुहोस् गाउँदाखेरि, रेगुलरिटी ल्याउनुहोस् गाउँदाखेरि, बरु 10 से 15 मिनट मात्रै भए पनि गाउनुहोस्, तर रेगुलर दिनदिनै गाउनुहोस्। आज 10 घन्टा गाएर फेरि 2 महिनापछि 1 महिना गाएर हुँदैन। रेगुलर दिनको half an hour जति गाइदिए पनि धेरै थाहा हुँदै बिस्तारै इम्प्रुभ हुँदै जान्छ गायक गायिकाको। र अघि भनिहालेँ, मुख्य कुरा चाहिँ डिसिप्लिन रूपमा बस्नु, डिसिप्लिन रूपमा बस्ने र खानेकुरा यताउति ठिक किसिमले खाने। अब त्यो त मैले भन्नु पर्दैन, गायकले कस्तो खानुपर्छ त्यो त यहाँहरूलाई थाहै होला यो गायक गायकलाई। त्यही मेरो शुभकामना र मेरो रिक्वेस्ट छ, जसले गर्दाखेरि अब नयाँ गायकहरूले पनि हाम्रो नेपाली गीतहरू धेरै इन्टरनेसनल लेभलमा गाउन सकोस् सही गायक गायकले, जसले गर्दा नेपालको नाम पनि सबैले जानोस्, मेरो त्यही शुभकामना छ। धन्यवाद।
धन्यवाद सर। दर्शकवृन्द, तपाईँहरूले हेरि नै हाल्नुभयो, हामीले लेजेन्डरी व्यक्तित्व भएका वरिष्ठ गायक तथा सङ्गीतकारसँग गरेको कुराकानी। उहाँ हुनुहुन्थ्यो प्रेमध्वज प्रधानज्यू। उहाँसँगको रमाइलो कुराकानी त प्रस्तुत गरिहाल्यौँ। आगामी हप्ताहरूमा पनि यस्तै विभिन्न क्षेत्रमा लाग्नुभएका कलाकारहरूसँगको रमाइलो कुराकानी समेत प्रस्तुत हुने बाचा गर्दै क्यामेरा पर्सन विक्रम शाक्यका साथमा म मनिषा बिदा माग्न चाहन्छु। नमस्ते।